हेलो नमस्ते, म विनोद तामाङ। यतिखेर तपाईँहरूलाई मैले एउटा दृश्य देखाइरहेको छु। यो बाटोको दृश्यमा म आएर उभिरहेको छु। तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ हाम्रो भोलिदेखि चाहिँ हाम्रो लगभग दीपावली त हाम्रो नजिक घर घरभित्र छिरिसकेको छ। भोलि हाम्रो चाहिँ दिन भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूसँग चाहिँ मैले एकदमै भिडियो मार्फत मोबाइल टिभीमा चाहिँ यहाँहरूलाई मैले चाहिँ एउटा भिडियो लिएर मैले यहाँहरूलाई चाहिँ जानकारी गराइरहेको छु। हुन त मैले जानकारी गराइरहनु कुनै एउटा चासो थिएन, तर पनि जस एउटा नेपालीहरूको महान चाडपर्व भएको कारणले गर्दाखेरि चाहिँ जस अलिकति मलाई जिज्ञासा बढेको भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँलाई दिएको हो। हाम्रो कल्चर हो यो भनेको चाहिँ, यो कल्चरलाई भुल्नु पनि हुँदैन, हामीले जस मनाउनुपर्छ। एउटा दीपावलीलाई चाहिँ जुन रूपमा हामीले मनाइरहेको छौँ पहिलेदेखि नै, हाम्रो यो एउटा भनौँ न एउटा धार्मिक सांस्कृतिक मात्र नभएर एक हाम्रो चाहिँ यो चाहिँ एकदम राम्रो लोभ लाग्दो हाम्रो चाड हो, एकदमै धेरै रमाइलो पनि हुन्छ। यसमा चाहिँ हाम्रो आर्टिस्टहरूलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ जाँड रक्सीदेखि लिएर तोङ्बा चुरोट खैनीहरू चाहिँ अलिक कम गरिदिनु होला र जताततै देउसी भैलो खेलेर जताततै गएर चाहिँ जताभावी नबोलिदिनु होला प्लिज भन्न चाहन्छु। मेरो सन्देश यही नै छ, इन्जोय गर्नुहोला, ह्याप्पी दीपावली भन्छु। अहिलेलाई भनेदेखि चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, thank you so much. म विनोद तामाङबाट जय नेपाल।